को लागि केही शब्द बोल्न चाहनु भएकोले उहाँलाई म आमन्त्रित गर्दछु।
मणि भाइ, यहाँ नजिकबाट।
यस ग्लोबल नेपालिज कराते अर्गनाइजेसन क्यानाडाका सम्पूर्ण पदाधिकारीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्दछु र यहाँ उपस्थित हुनुभएका करातेका सम्पूर्ण गुरुहरूप्रति, खेलाडीप्रति म व्यक्तिगत मेरो तर्फबाट र मेरो गाउँ जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 2 खोटाङ खोकुमको तर्फबाट तपाईँहरूलाई हार्दिक नमन गर्दछु। र तपाईँहरूले आज जुन खेलाडीहरूलाई हाम्रो एउटा दुर्गम गाउँ जो पूर्वको रोल्पा रुकुम पनि भनिन्छ, त्यस्तो दुर्गम ठाउँलाई तपाईँहरूले सम्झेर हाम्रो खेलाडी नानीहरूलाई जुन सामान उपलब्ध गर्नुभएको छ, तपाईँहरूलाई भनेर कुनै शब्द छैन मसँग। यसको लागि हाम्रो गुरु महेन्द्र, आदरणीय महेन्द्र दाजुलाई पनि हार्दिक नमन गर्दछु। उहाँकै यो बलबुताले गर्दाखेरि आज हाम्रो दुर्गम गाउँमा पनि करातेको केही काटाहरू अथवा त्यहाँ प्रशिक्षण गरेको 15 दिनको उपलब्धिमा पनि त्यहाँ राम्रो खेलाडीहरू उत्तीर्ण भएका छन् र उनीहरूको भविष्यको लागि तपाईँहरूले जुन योगदान गर्नुभएको छ, विशेष गरी तपाईँ गुरु र सम्पूर्ण तपाईँहरूलाई म फेरि पनि हार्दिक धन्यवाद प्रकट गर्दछु। र तपाईँहरूले यो दिनुभएको सामानहरू हामी लगेर बच्चाहरूलाई चाहिँ दिनेछौँ र कसरी खेल्ने, यो सामानको चाहिँ कसरी प्रयोग गर्ने, यसको युज कसरी गर्ने भन्ने कुरो पनि हामी सिकाउँछौँ। र यसको लागि म केही समयपछि, केही दिनपछि म गाउँ लगेर जान्छु र त्यहाँ उपस्थित खेलाडीहरू सहित त्यो खेलमा इच्छा गर्ने खेलाडी, अरू खेलाडीलाई पनि बोलाएर सम्पूर्ण त्यहाँका अभिभावकहरूको सामुन्ने यो सामानहरू म उहाँहरूलाई चाहिँ बुझाउने म तपाईँहरूको माझमा म यो वचन दिनेछु। र तपाईँहरूको यो एउटा ठुलो सहयोगलाई हामीले हृदयबाट मनन गरेका छौँ र तपाईँहरूले जो सोच्नु भएको छ, तपाईँहरूले जुन उद्देश्य लिनुभएको छ, त्यो पक्का पनि पुरा हुनेछ। यहीँ भगवान्सँग, हाम्रो इष्ट देवता सुम्निमा पारुहाङसँग, तपाईँहरूसँग यो कामना पनि व्यक्त गर्दछु। हवस् त।
त्यो मणि भाइ, त्यो बुन्छन पनि देऊ न किराँतीहरूको, हाम्रो बुन्छन त्यो।
तपाईँहरूलाई एउटा मायाको चिनो मैले ल्याएको छु, जुन हामीले बुन्छन भनिन्छ। यो चाहिँ किराँती राईहरूको एउटा संस्कारमा पर्ने, जो यसको एउटा मिथक चाहिँ जो यसले चाहिँ तपाईँहरूले पुगेको पुराको, तपाईँहरूले आँटेको काम चाहिँ पूर्ण सफल होस् र तपाईँहरूलाई नराम्रो त्यस्ता आत्माहरूले चाहिँ तपाईँहरूको सधैँ रक्षा गरोस् भन्ने एउटा हाम्रो किराँती मिथक एउटा बुन्छन छ। त्यो चाहिँ हामी मायाको स्वरूप तपाईँहरूलाई चाहिँ प्रदान गर्नेछौँ।
कहाँ छ झोला खै?